नमस्ते साथीहरू, आज EPS एक्जामको पहिलो दिन। हाम्रा विद्यार्थीहरू र सामाजिक सञ्जालमा आएका कुराहरूबाट केही कुराहरू अब एक्जामको तयारी गरिरहनुभएका साथीहरूका लागि म केही कुरा राख्न चाहन्छु। फर्म्याट एचआरडीले तोकेको पछिल्लो फर्म्याट जुन 10वटा रिडिङ र 10वटा चाहिँ लिसनिङको फर्म्याट अनुसार क्वेसनहरू केही परिवर्तन भएको देखिन्छ। अघिल्लो फर्म्याटमा केही परिवर्तन छ। केही 3वटा चित्र र एउटा चित्र चाहिँ खाली ठाउँ भर्ने खालको चित्र राखेर 4वटा क्वेसनहरू अगाडि, त्योभन्दा पछाडि केही फान्दे र फिसुत 2वटा, त्योभन्दा पछाडि 4वटा जति फिनखान, एभरेजमा 4वटा चाहिँ फिनखान, त्यसपछि ग्राफहरू चाहिँ नभएको भन्ने बुझिएको छ भने अरू चाहिँ हाम्रो फ्योहरू अनि याकबोङथो जस्ता चाहिँ चित्रहरू, ख्वाङ्गो जस्ता चित्रहरू र मुवासेद्यान खुल लगायतका ख्वान्गे इन्धन गसुल यस्ता चिजहरू चाहिँ अथवा खाथुन गसुल, नेयङ्गुवा खाथुन गसुल जस्ता चिजहरू पनि किताबभित्रबाटै सबै क्वेसनहरू चाहिँ रिडिङका समावेश भएको र 21 नम्बरदेखि 23 नम्बरसम्म चाहिँ लिसनिङ गर्ने मात्रै कुराहरू भएको र 24देखि पछाडि चाहिँ चित्रहरू जो अहिलेको नयाँ प्याटर्न अनुसार भएको चित्रहरू र 30देखि भन्दा पछाडि 30देखि 30, 31, 32, 33, 34 सम्म नै क्वेसनहरू चाहिँ सुन्ने कुरा पनि भएको, तर आफूले पढ्न नमिल्ने खालका क्वेसनहरू जहाँ चाहिँ सुनेरै अप्सन लगाउनु पर्ने अहिले एचआरडीले 28 नम्बरमा परिवर्तन गरेर तोकेका क्वेसन जस्ता क्वेसनहरू चाहिँ अलि धेरै आएको। अनि त्योभन्दा पछाडि चाहिँ 35 र 36मा दुईवटा क्वेसन, 35 नम्बरमा घडी, 36 नम्बरमा चाहिँ अलिकति केही कुराहरू सुनेर छान्नुपर्ने चित्रहरू भएको क्वेसन र 38, 39, 40मा चाहिँ अलिकति लामो लिसनिङ सुनेर त्यसको बारेमा लेख्नुपर्ने क्वेसन अथवा खाथन गसुल भनौँ अथवा एउटा चाहिँ इअस हालेङदोङ।